डाँडा पारी छौ क्या हो आमा, काले भन्दै आउँछौ त सपनामा ल्यान।
बाबा पनि मेरै भर पर्थ्यो, बाबा औँसी आइसी फोन गर्थ्यो राप्ती सल्यान।
किन पोल्छ बिहानको घामले स्वर्गबाट हेर्छिन् कि आमाले राप्ती सल्यान।
बाउको जिम्मा यही काँधमा हाल्नलाई भौतारी छु, भाइ आमा पाल्नलाई राप्ती सल्यान। राप्ती सल्यान तिम्रो माया भए त आहा हुन्थ्यो कल्याण।
आमा नहुनु भनेको संसारै नहुनु जस्तै रहेछ। अनि त्यो फिल गरेँ। कहिलेकाहीँ सपनामा देख्दाखेरि डाँडापारी छिन्की जस्तो त्यो फिल हुने त्यो भने। अनि रोक्दा रोक्दै पनि छोरो मान्छेको आँसु आउनुहुन्न पनि भनिन्छ है, तर रोइन्छ, एकान्तमा रोइन्छ, कतिपय पीडाले रोइन्छ, दुःखले रोइन्छ, अभावले रोइन्छ है। रुन चाहिँ आउँदो रहेछ कहिलेकाहीँ।
मेरो बुवा बितेको चाहिँ 4 वर्ष भयो बल्ल, 76 सालमा जानुभएको। सम्झिँदाखेरि चाहिँ एकदमै दुःख लाग्दो रहेछ कि घर परिवार, त्यसैमाथि मेरो भाइ जेठो भाइ अलिकति अपाङ्ग, त्यसैमाथि जेठो भाइ अलिकति अपाङ्ग छ कि, अनि दुःख लाग्छ। अनि आमाले जहिले फोन गर्नुहुन्छ रुनुहुन्छ कि बुवा नभइसकेपछि सबै जिम्मेवारी मेरै काँधमा आयो।
कसैको दुःखलाई बुझ्नुहुन्न उहाँहरूले, नाटक गरे भन्नुहुन्छ होला, तर त्यो हामी यति धेरै हाम्रो एउटा शुभचिन्तकहरूको माझमा बसेर, यति धेरै कलाकारको माझमा बसेर यो गीत प्रस्तुत गर्दै गर्दा आजको जुन माहौल बन्यो त्यो वास्तविक नै हो, यसलाई अन्यथा नमान्नु होला।
हाम्रो आफ्नै संस्कार,
सारङ्गी संसार,
सारङ्गी संसार।
नमस्कार। संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज पनि स्वागत गर्न आइपुगेँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार। यहाँहरूले हामीलाई निरन्तर रूपमा सारङ्गी संसार युट्युब च्यानल, यसै गरी स्पेस फकिर टेलिभिजन मार्फत हेर्दै र सुन्दै आउनुभएको छ। यहाँहरूकै रोजाइमा पर्नुभएका कलाकारहरूका आवाजमा मिठा मिठा साङ्गीतिक प्रस्तुतिहरू, कोसेलीहरू लिएर आउने गर्दछौँ। आज पनि हामीसँग असाध्यै सुमधुर आवाजका धनी गायक र गायिका हुनुहुन्छ। हाम्रो असाध्यै नजिकको छिमेकी, मेरो आफ्नै गाउँको गाउँले भाइ, प्यारो भाइ प्रमेश घिमिरे आजको बसाइमा बागलुङ ठिटो यहाँलाई स्वागत छ। भाकामा सपोर्ट गर्न राजकुमार विश्वकर्मा, रिजन सुनार र यता हाम्रो डोलराज परियार भाइ हुनुहुन्छ। यसै गरी रत्नहरि अधिकारी दाजी हुनुहुन्छ, यता रामचन्द्र बुवा हुनुहुन्छ। र आज हाम्रो कार्यक्रमलाई प्रत्यक्ष रूपमा निहाल्नको निमित्त प्रवीण भाइ हुनुहुन्छ, यता आइतबहादुर बुवा हुनुहुन्छ, यसै गरी विनोद भाइ हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। यसै गरी सारङ्गी संसारको आजको भागमा हामीलाई सधैँभरि सपोर्ट गर्दै आउनुभएकी असाध्यै चञ्चले चुलबुले गायिका हुनुहुन्छ, मिठो आवाजको धनी गायिका रुपी सिन्जाली मगर हुनुहुन्छ, यहाँलाई स्वागत छ। यसै गरी उहाँलाई आज भाकामा सपोर्ट गर्न लक्ष्मी विशी बहिनी हुनुहुन्छ, प्रतिमा विश्वकर्मा, रविना रसाइली डबु हुनुहुन्छ, यसै गरी यता गङ्गा थापा हुनुहुन्छ, यसै गरी उर्मिला पुलामी मगर हुनुहुन्छ, यता सोनिया पुन मगर बहिनी हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। वाद्यवादनतर्फ हार्मोनियममा आज हाम्रो मनोज विश्वकर्मा भाइ बस्नुभएको छ, यहाँलाई स्वागत छ। यसै गरी बाँसुरीमा कमलमणि कौशिक हुनुहुन्छ, अर्थात् असाध्यै कुशल बाँसुरी वादक। यसै गरी मादलमा गोविन्द परियार भाइ हुनुहुन्छ, यता अर्को मादलमा कुमार लामिछाने सर हुनुहुन्छ, ढोलक तबलामा दीपक समीप, अक्टोप्याडमा प्रितम थापा मगर, यसै गरी किबोर्डमा गेम थापा मगर हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत छ। यता क्यामेरामा ताराकान्त विश्वकर्मा, पदम लगन र पवन भाइलाई पनि स्वागत छ। सम्पादन कक्षमा हाम्रो खुम ओली र ताराकान्तको टिमलाई पनि स्वागत गर्दै आज असाध्यै मिठो दोहोरी गीत रोज्नु भएको छ, राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। आदरणीय अग्रज वरिष्ठ सङ्गीतकार धुन सम्राट सर्जक आदरणीय दाई बीबी अनुरागीको सृजनामा रहेको गीत आज फेरि सारङ्गी संसारमा गुन्जाउँदैछौँ। आदरणीय दाईप्रति सम्मान व्यक्त गर्छौँ। मोहन नेपाली र सरिता केसी बहिनीले गाउनुभएको गीत आजको भागमा प्रस्तुत गर्दैछौँ, स्वीकार्नुहोला।
उसैलाई मन थियो नि साथ दिन, जसलाई देख्छु सपनेमा रात दिन। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। तिमीलाई मन थियो नि साथ दिन, जसलाई देख्छु सपनेमा रात दिन। राप्ती सल्यान, राप्ती सल्यान, उसको माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
त्यसै रुँदै हिँडेको थिएन, म पनि छु सहारा बिना। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। त्यसै रुँदै हिँडेको थिएन, म पनि छु सहारा बिना। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
मिठो बोली पाउँदिन सानीको, के छ के छ मनमा बैमानीको। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। मिठो बोली पाउँदिन सानीको, के छ के छ मनमा बैमानीको। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा
अभागीको मनभरि पीडा छ, राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। भाग्यले नि चोट मात्रै दिरहेछ, अभागीको मनभरि पीडा छ। राप्ती सल्यान, राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
भन भन के पीडा छ तिमीलाई, केही गर्न सक्छु कि म तिमीलाई। राप्ती सल्यान, राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। भन भन के पीडा छ तिमीलाई, केही गर्न सक्छु कि म तिमीलाई। राप्ती सल्यान, राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
आहा सुन्यो भने तिम्रो मन डराउला, फेरि हाम्रो बोलचालै हराउला। राप्ती सल्यान, राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। सुन्यो भने तिम्रो मन डराउला, फेरि हाम्रो बोलचालै हराउला। राप्ती सल्यान, राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
पीडा खप्ने पर्या छ बानी, भन भन सुन्छु म सानी। राप्ती सल्यान, राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। पीडा खप्ने पर्या छ बानी, भन भन सुन्छु म सानी। राप्ती सल्यान, राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
तिमीसँग पोख्थे म पीडा, त्यसको साटो पाउँछु कि झन् घिडा। राप्ती
दुख्दैन कहीँ पनि तिमी जस्तै हुँ सानो मै पनि। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। तिम्रो मन दुखाउन कहीँ पनि तिमी जस्तै हुँ सानो मै पनि। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
भिडमा पनि एक्लै भएछु म, रुन मात्रै जन्मेको रहेछु म। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। भिडमा पनि एक्लै भएछु म, रुन मात्रै जन्मेको रहेछु म। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
नभनी त मैले के जानु, छैनन् आँखा मेरा नि ओ भानु। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। नभनी त मैले के जानु, छैनन् आँखा मेरा नि ओ भानु। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
मेरो जीवन खै कता मोडिदियो, बाउले पनि उमेरमै छोडिदियो। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। मेरो जीवन खै कता मोडिदियो, बाबाले नि उमेरमै छोडिदियो। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
कालै लाग्छ सूर्य र चन्द्र मेरा पनि बाउ आमा कहाँ छन् र। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा सूर्य र चन्द्र मेरा पनि बाउआमाका छन् र राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
तडक भडक हिँड्दैन र बापमा रुन्छु सधैँ बाबाको अभावमा। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। तडक भडक हिँड्दैन र बापमा रुन्छु सधैँ बाबाको अभावमा। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
किन पोल्छ बिहानको घामले स्वर्गबाट हेर्छिन् कि आमाले। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। किन बोल्छ बिहानको घामले स्वर्गबाट हेर्छिन् कि आमाले। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
बाउको जिम्मा यही काँधमा हाल्नलाई भौतारी छु, भाइ आमा पाल्नलाई। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। बाउको जिम्मा यही काँधमा हाल्नलाई भौतारी छु, भाइ आमा पाल्नलाई। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
बुझ्छु मनमा कहीँ खुसी छाउँदैन, चाडबाड पनि आए झैँ लाउँदैन। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। बुझ्छु मनमा कहीँ खुसी छाउँदैन, चाडबाड आउँदा आए झैँ लाउँदैन। राप्ती सल्यान, सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
जिन्दगी नै भएको छ भङ्ग, त्यसैमाथि एउटा भै अपाङ्ग, राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त जिन्दगी अपाङ्ग, राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
डाँडा पारी छौ क्या हो आमा, काले भन्दै आउँछौ त सपनामा। ल्यान राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। छौ क्या हो आमा काले भन्दै आउँछौ त सपनामा। राप्ती सल्यान, राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
बाबा पनि मेरै भर पर्थ्यो, बाबा औँसी आइसी फोन गर्थ्यो। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। बाबा पनि मेरै भर पर्थ्यो, बाबा औँसी आइसी फोन गर्थ्यो। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
आउँछ दसैँ मन मात्रै छेडन उस्तै रहेछ दुईटाको वेदना। राप्ती सल्यान, राप्ती सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
कल्याण सल्यान तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
हिँड्नै पर्ने हाँसेर बोलेर नसकिने, मनको पिर खोलेर राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। हिँड्नै पर्ने हाँसेर बोलेर नसकिने, मनको पिर खोलेर राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
आँखाभरि आँसुको छल्का भो तिमीसँग रुँदा मन हल्का भो। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। आँखाभरि आँसुको छल्का भो तिमीसँग रुँदा मन हल्का भो। राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
बग्दो रहेछ आँसुको धारा दुखी मनलाई, दुखीकै सहारा, राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। बग्दो रहेछ आँसुको धारा दुखी मनलाई, दुखीकै सहारा, राप्ती सल्यान, राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण। राप्ती सल्यान, तिम्रो माया पाए त आहा हुन्थ्यो कल्याण।
हजुर, बग्दा रहेछन् आँसुका धारा, दुखी मनलाई दुखीकै सहारा। असाध्यै मर्मस्पर्शी यो गीत यहाँहरूले प्रस्तुत गर्नुभयो। म पनि बेला बेला निकै भावुक बने। आँखामा टिलपिल टिलपिल गरेका आँसुलाई आँखैभित्र पचाउने प्रयास गरेँ। यता हाम्रो रुपी बहिनीले मन थाम्नै सक्नु भएन। सायद यहाँहरूको आफ्नै वास्तविक जीवनमा घटेको घटनामा आधारित गीत भएर पनि होला आज अलिकति अलि बढी नै भावुक हुनुभयो। खासमा हाम्रो प्रमेश भाइ मेरो आफ्नै छिमेकी भाइ भएको हुनाले पनि उहाँको सबै कुराहरूबाट हामी असाध्यै नजिक छौँ।
त्यसैले पनि म अलि बढी भावुक भएँ। खासमा उहाँले गाएका टुक्काहरूले, उहाँले स्मरण गरेका ती पुराना दिनहरू, रहर कसैलाई पनि हुँदैन आफ्नो बाबा आमाबाट छुट्टिएर बस्न। र संसारमा सबैभन्दा खुसी भइन्छ भने पनि बाबा आमाकै काखमा भइन्छ। यस्ता ज्वलन्त उदाहरणहरू धेरै छन्। संसारमा जति सबै धन पैसा जति कमाउँ, जतिसुकै संसारका हरेक खुसीहरू पैसाले किनौँ, तर बाबा आमालाई पैसाले किन्न पक्कै पनि सकिँदैन। त्यो हामी सबैले बुझेकै कुरा हो। आज परमेश भाइले गाउँदै गर्दा मैले पनि यिनै कुराहरू मनमा खेलाएँ धेरै पटक। र परमेश भाइले नचाहँदा नचाहँदै आफ्नो एउटा हाँस्ने खेल्ने उमेरमा आफ्नो बुवा आमालाई नै गुमाउनु पर्यो। त्यो उहाँको एउटा आफ्नै परिस्थिति बाध्यतावश उहाँ बाबा आमाबाट वञ्चित हुनुहुन्छ। त्यसैले पनि होला आज मलाई उहाँको कथाले छोयो। भाइ, आज तपाईँ आफूलाई कस्तो फिल गर्नुभयो?
सर्वप्रथम त सारङ्गी संसार रोदी घर हेरेर बस्नुहुने सम्पूर्ण देश अनि देशमा रहनुहुने नेपाली भाषी सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई हार्दिक नमन साथै साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। अनि विशेष धन्यवाद मेरो गाउँले दाई, आदरणीय दाई कमल दाई, ताराकान्त दाई, यहाँलाई पनि धेरै सम्मान छ यो अवसर दिनुभएकोमा। आज गाउँदै गर्दा केही धेरै त भएको छैन, केही वर्ष अगाडि चाहिँ हुनुहुन्न बुवा आमा। त्यही अब म बुवाभन्दा पनि आमासँग धेरै करिब थिएँ। बुवा त बुवा नै हुनुहुन्थ्यो भए पनि म आमासँग धेरै करिब थिएँ। आमा बुवा जाँदा त्यस्तो पीडा त हुन्छ नै, तर आमा नहुनु भनेको संसारै नहुनु जस्तै रहेछ। अनि त्यो फिल गरेँ। कहिलेकाहीँ सपनामा देख्दाखेरि डाँडापारी छिन्की जस्तो त्यो फिल हुने त्यो भने। अनि रोक्दा रोक्दै पनि छोरो मान्छेको आँसु आउनुहुन्न पनि भनिन्छ है, तर रोइन्छ, एकान्तमा रोइन्छ, कतिपय पीडाले रोइन्छ, दुःखले रोइन्छ, अभावले रोइन्छ है, रुन चाहिँ आउँदो रहेछ कहिलेकाहीँ। प्रिय साथी रुपी, हामी 5-6 वर्ष भयो हाम्रो चिनजान भएको, पुरानो साथी पनि हो। आज पहिलोचोटि सारङ्गी संसारबाट दोहोरी गायौँ। उहाँको पनि त्यस्तै पीडा, मेरो पनि त्यस्तै पीडा, दुईजना उस्तै उस्तै भयो। अब कस्तो भयो दर्शकको हातमा छ। खासमा त्यो प्रसङ्गमा भन्दा पनि अर्कै प्रसङ्गमा साथी साथी जिस्किन टाइपले त्यो टाइपले गाउँला भन्ने मनमा लागिरहेको थियो, तर प्रसङ्गवश त्यो गाउन पुग्यो। नखोलौँ भन्दा भन्दै पनि कतिपय कुराहरू फिल्ममा आउँदो रहेछ, खोलियो। दर्शकहरूलाई कस्तो लाग्छ सुनेर सुझाव सल्लाह प्रतिक्रिया दिँदै गर्नुहोला, यति भन्न चाहन्छु।
धन्यवाद छ परमेश भाइ। शोक र चिन्तालाई शक्तिमा बदलेर नेपाली गीत सङ्गीतको आकाशमा उदाउँदो क्रममा हुनुहुन्छ। यहाँको साङ्गीतिक भविष्य सफल रहोस् भन्ने हाम्रो निरन्तर शुभकामना छँदैछ। यति बेला भने म रुपी बहिनीतर्फ लाग्न चाहन्छु। आज कस्तो फिल गर्नुभयो हजुरले?
धन्यवाद। सारङ्गी संसार रोदी घर हेरेर बस्नुहुने समस्त श्रोताहरूलाई आज साथीसँग सधैँ हाँसी मजाक गरेर रमाइलो गरेर हामी यसरी भाका छोप्ने बस्थ्यौँ। सारङ्गी संसारका हामी एउटा परिवार पनि हो र दाईहरूले यसरी कहिले कसो अवसर दिँदा पनि हामी यसरी मनको व्यथा खोलेर गायौँ। यसमा दर्शक श्रोताले नराम्रो नमानिदिनु होला। कहिले कसो नखोलौँ भन्दा पनि आफ्नो यथार्थ आउँदो रहेछ। मेरो चाहिँ एकदमै आज मैले बाबालाई मिस गरेँ। मलाई चाहिँ यो क्षेत्रमा ल्याउन नै मेरो बुवा हुनुहुन्छ कि। कतिपय मान्छेहरूले दोहोरी साजमा काम गर्दाखेरि नराम्रो मान्नुहुन्छ होइन, र मलाई चाहिँ मेरो बुवाले नै सुरुमै दोहोरी साजमै साहुको जिम्मा लाएर जानुभयो कि। त्यही भएर बुवाको लागि केही गर्छु भनेर हिँड्दा हिँड्दा आज यो ठाउँमा छु। दाईहरूसँग सबैसँग जोडिन पाएको छु, एकदमै खुसी छु म। र मेरो बुवा बितेको चाहिँ 4 वर्ष भयो बल्ल, 76 सालमा जानुभएको। सम्झिँदाखेरि चाहिँ एकदमै दुःख लाग्दो रहेछ कि घर परिवार, त्यसैमाथि मेरो भाइ जेठो भाइ अलिकति अपाङ्ग, त्यसैमाथि जेठो भाइ अलिकति अपाङ्ग छ कि, अनि दुःख लाग्छ। अनि आमाले जहिले फोन गर्नुहुन्छ रुनुहुन्छ कि बुवा नभइसकेपछि सबै जिम्मेवारी मेरै काँधमा आयो।
त्यही भएर आफूले केही गर्छु भन्दा पनि केही गर्न सकिरहेको छैन, तर दाइहरूसँग जोडेर बिस्तारै अगाडि बढ्दैछु। खासै बोल्न जान्दैन, सबैले माया गरिदिनु होला। कस्तो लाग्छ हामीले गाएको गीत? कसैले नाटक गरेर रोयो भन्नुहुन्छ, तर साथीको पनि त्यस्तै व्यथा रहेछ। म सधैँ हाँसेर गाउने मान्छे आज यति धेरै यति धेरै नमजा पनि लाग्यो। सबैजनासँग नराम्रो नभनिदिने होला भन्न चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, रुपी बहिनीको यथार्थ वास्तविकता, यसै गरी प्रमेश भाइको यथार्थता नचाहँदा नचाहँदै आज पोखिएको छ। कतिपय मान्छेहरूले जसले गीत सङ्गीतलाई बुझ्नुहुन्न, जसले कसैको दुःखलाई बुझ्नुहुन्न, उहाँहरूले नाटक गरे भन्नुहुन्छ होला। तर त्यो हामी यति धेरै हाम्रो एउटा शुभचिन्तकहरूको माझमा बसेर, यति धेरै कलाकारको माझमा बसेर यो गीत प्रस्तुत गर्दै गर्दा आजको जुन माहौल बन्यो त्यो वास्तविक नै हो। यसलाई अन्यथा नमान्नुहोला। आजको कार्यक्रम कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। प्रमेश भाइ र रुपी बहिनीको साङ्गीतिक जीवनका लागि यहाँहरूले पनि हाम्रो यो कार्यक्रमलाई निरन्तर हेरेर सेयर गरेर साथ सपोर्ट गरिदिनु होला। उहाँको हौसलाको निमित्त, उहाँको साङ्गीतिक जीवनलाई सफल पार्नको निमित्त सदैव सपोर्ट गर्नुहोला भन्दै आजको यो बसाइबाट हामी छुट्टिन्छौँ। हस्त नमस्कार।
ढुकढुकीको